अध्याय 1। शीर्षक बुद्धिको निम्ति सोलोमनको प्रार्थना। दाऊदका छोरा राजा सोलोमनले आफ्नो राज्य अधिकार स्थिर गरे, किनभने परमप्रभु तिनका परमेश्वर तिनको साथमा हुनुहुन्थ्यो। उहाँले तिनलाई महान तुल्याउनुभयो। तब सोलोमनले सबै इजरायलसित अर्थात् सहस्रपति र शतपति, न्यायकर्ताहरू र इजरायलका सारा अगुवाहरू र परिवारका मुखियाहरूसित बातचित गरे। अनि तिनी र सबै समुदाय गिबोनमा भएको अग्लो स्थानमा गए, किनकि परमेश्वरका दास मोशाले उजाड स्थानमा बनाएको परमेश्वरको भेट हुने पाल त्यहीँ थियो। दाऊदले चाहिँ परमेश्वरको सन्दुक किर्यत यारीमबाट आफूले तयार गरेको ठाउँमा ल्याएका थिए, किनभने तिनले यरूशलेममा नै त्यसको निम्ति पाल टाँगेका थिए। तर हुरका नाति उरीका छोरा बजलेलले बनाएको काँसाको वेदी गिबोनमा नै परमप्रभुको पवित्र वासस्थानको सामुन्ने थियो। यसै कारण सोलोमन र सबै समुदाय त्यहीँ गए। त्यहाँ भेट हुने पालमा परमप्रभुको सामुन्ने भएको काँसाको वेदीसम्म तिनी गएर त्यसमा 1000 होम बलि चढाए। त्यस रात परमेश्वर सोलोमन कहाँ देखा पर्नुभयो र उहाँले तिनलाई भन्नुभयो, म तँलाई के दिउँ, मलाई भन्। सोलोमनले परमेश्वरलाई जवाब दिए, तपाईँले मेरा पिता दाऊदलाई महान र अचुक कृपा देखाउनु भएर मलाई उहाँको सट्टामा राजा तुल्याउनु भएको छ। अब हे परमप्रभु परमेश्वर, तपाईँले मेरा पिता दाऊदलाई दिनुभएको तपाईँको वचन पक्का गर्नुहोस्, किनभने पृथ्वीको धुलो जत्तिकै अनगिन्ती प्रजामाथि तपाईँले मलाई राजा तुल्याउनु भएको छ। अब यस प्रजाको अगुवाई गर्न मलाई बुद्धि र ज्ञान दिनुहोस्, किनभने तपाईँको यो ठुलो प्रजालाई शासन गर्न को सक्छ र? परमेश्वरले सोलोमनलाई भन्नुभयो, तेरो इच्छा यही भएको हुनाले र तैँले धन सम्पत्ति अथवा अधिकार वा मान मर्यादा वा आफ्ना शत्रुहरूको प्राण वा आफ्नो निम्ति दीर्घायु नमागेको, तर मैले तँलाई राजा तुल्याएको यस प्रजामाथि शासन गर्ने बुद्धि र ज्ञान तैँले मागेको हुनाले बुद्धि र ज्ञान तँलाई दिइनेछ। अनि म तँलाई यस्तो धन सम्पत्ति, अधिकार र मान मर्यादा पनि दिनेछु जो तँभन्दा अघिका कुनै राजाले पाएका थिएनन् अनि पछिका राजाले पनि पाउने छैनन्। तर सोलोमन गिबोनको अल्गो स्थानबाट भेट हुने पालबाट यरूशलेममा आए र इजरायलमाथि शासन गर्न लागे। सोलोमनले धेरै रथ र घोडाहरू जम्मा गरे। तिनका 1400 रथ र 12,000 घोडाहरू थिए। कोही तिनले रथ राख्ने सहरहरूमा र कोही चाहिँ आफूसित यरूशलेममा राखे। राजाले सुन र चाँदी यरूशलेममा ढुङ्गै सरह अनि देवदारू चाहिँ पहाडका अन्जीर सरह प्रशस्त तुल्याए। सोलोमनका घोडाहरू मिश्र देश र क्युएबाट पैठारी हुन्थे। राजाका व्यापारीहरूले ती क्युएबाट किनेर ल्याउँथे। प्रत्येक रथ 7 किलोग्राम चाँदीमा र घोडा चाहिँ 1.5 किलोग्राम चाँदीमा मिश्रबाट पैठारी गरिन्थे। त्यसरी नै हित्ती र अरामीहरूका सबै राजाहरूलाई निकासी गर्न व्यापारीहरूले प्राप्त गर्थे।